सृजना कहिले मर्दैन।
कला कहिल्यै सकिँदैन।
सर्जकको सम्मान अनि स्रष्टाप्रति समर्पित
कार्यक्रम समर्पण।
सप्तकोशी एफएममा।
समर्पण।
सप्तकोशी एफएम 90 मेगाहर्ज एउटै सुने पुग्छ स्लोगन लिएर सधैँभरि तपाईको घर आँगनमा गुन्जने सप्तकोशी एफएम 90 मेगाहर्जको तरंगमा बजिरहेको यो समर्पण कार्यक्रमको व्यापारिक विश्राम पछिको हाम्रो भेटमा म लक्ष्मी तपाईलाई फेरि पनि दुई हात जोडेर सहृदय अभिवादन गर्दै समर्पण कार्यक्रमको यो सांगीतिक दलानमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी महिनाको पहिलो अंकमा रहेका छौं। आज हामी तपाई श्रोता सर्जकले पठाउनुभएका तपाईका रचनाहरू, गीत, गजल, कविता, मुक्तक, हाइकुहरूलाई वाचन गर्ने क्रममा चर्चित गीतकार तथा राम्रो साहित्यकार वीरेन्द्र राईको, उत्कृष्ट गीतकार तथा साहित्यकार वीरेन्द्र राईको सादङ्गी फूल कविता संग्रहभित्रको कविताहरू एकल रूपमा वाचन गर्ने क्रममा रहेका छौं भने उहाँकै रचनाको गीतहरू आज हामी सुनेर मनोरञ्जन लिनेछौं। वीरेन्द्र राईले खोटाङमा जन्मेर काठमाडौँलाई कर्मथलो बनाएपछि बीएल गरेर वकालत गर्नुभन्दा पनि बढी गीत लेखनमा आफूलाई चुर्लुम्म डुबाएका वीरेन्द्र राईले धेरै साहित्य सिर्जनाहरू पनि गर्नुभएको छ। उहाँले कविता संग्रह, गीत संग्रह प्रकाशित गर्नुभएको छ भने 500 भन्दा बढी गीतहरू लेख्नुभएको छ। तर आफ्नो एकल गीत एल्बमको हिसाबमा भने निकै पछि पर्नुभएका वीरेन्द्र राईका जीवनमा धेरै उतार चढावहरू आए अनि गए। यस्तै क्रममा पछिल्लो समयमा कृषि पेसामा आफ्नै बाबु बाजेको भस्मे खुरिया फाँडेर उब्जनी गर्ने किराँती मूलका किराँती भएको हैसियतले कृषि पेसालाई अपनाउनुभएका वीरेन्द्र राईले साँखुमा कृषि फार्म चलाउँदै आउनुभएको छ। उहाँले धेरै मान सम्मानहरू पाउनुभएको छ भने उहाँले रोबियस गीति सम्मान 2065मा रोबियस इन्टरनेसनल प्रालीले सम्मान गरिएको थियो भने गीति सम्मान 2065मा प्राप्त गर्नुभएको थियो उद्योग वाणिज्य संघ खोटाङबाट भने सिस्टम स्टार नेपालबाट साहित्य सम्मान 2067मा जस्ता धेरै मान सम्मानहरूबाट विभूषित हुनुहुन्छ। तर मान सम्मानहरूबाट मात्रै जीविकोपार्जन कहाँ चल्न सक्छ र? एकपछि दुई, दुईपछि शाखा सन्तानहरू विस्तार हुँदै गएपछि रोजीरोटीको पाटोहरूमा पनि आफ्नो पाइला अगाडि बढाउनु पर्ने परिवेशमा, परिस्थितिमा उहाँले काठमाडौँमा सुपर मार्केटदेखि लिएर आफ्नै गृह जिल्लामा व्यवसाय गर्दै अहिले साँखुमा कृषि पेसामा आइपुग्नुभएका वीरेन्द्र राईका सादङ्गी फूल कविता संग्रहभित्रको कविताहरू म वाचन गर्न फेरि पनि तपाईबाटै अनुमति चाहन्छु। यो कविताको शीर्षक रहेको छ झरेको गल्फन। पोहोर साल बडो दुःखले किनेको जाडोको कवच। पोहोर साल बडो दुःखले किनेको जाडोको कवच, अर्थात् वर्षभरिको कुनै विशेष प्रिय वस्तु थाहै नपाई यसपालि मध्य जाडोमा कहाँ झर्यो कहाँ। दिनभरि हिरेप्पासँग हिमालय हार्मोनीमा संगीतको सिम्फोनी तुन्दै उधार्दै घरि स्टुडियो, घरि भान्साघर, घरि कफी सप घुम्दा त लाग्थ्यो काँधमा सजेकै थियो। स्टुडियोको एसीको तिखर चिसोलाई जेनतेन त्यसले धानेकै थियो। साँझ पेटको क्षुधा शान्त पार्न, साँझ पेटको क्षुधा शान्त पार्न कुनै अनाम होटलमा केही क्षण बिताइयो। लोड सेडिङको कर्कश आतंकमा मैनबत्तीको धमिलो प्रकाशले टेबुलको डिस प्रष्ट देखिन्थ्यो। हिरेप्पा भन्छन्, डिस जस्तै सङ्लो बुट्टेदार गल्फन त्यसबेला पनि यो मेरो काँधमा मज्जाले सजेकै थियो। अफसोस, भोलि फेरि घुम्दै आउनेछ ओसिलो बिहान, न्याक्नेछ पुनः त्यसले मेरो गला र राधे भिरको फेदीबाट निस्किएको बाक्लो कुहिरो जस्तो यो काठमाडौँको पन्यालो तुसारो जो खुनी पन्जा उध्याएर मै माथि आइलाग्नेछ। पोहोर साल बडो दुःखले किनेको वर्षभरिको कुनै एउटा अति प्रिय वस्तु अथवा जाडोको कवच थाहै नपाई यसपालि मध्य जाडोमा कहाँ झर्यो कहाँ। झरेको गल्फनको प्रेम र गल्फनको भूमिकाको विषयमा विषयवस्तुलाई उभ्याएर तार्किक शैलीमा बडो गजबले कविता कोर्नु भएको छ, शब्दमालाहरू उतार्नु भएको छ कवि वीरेन्द्र राईले। उहाँका कविताहरू स्तरीय छन् र उहाँका गीतहरू कर्णप्रिय रहेका छन्, लोकप्रिय रहेका छन्। तीन तीन विधामा स्वर्ण पदक विजेता भए तापनि राष्ट्रले त्यति धेरै चिन्न नसकेर हो या धेरै उतार चढावबाट उहाँ हाल गीति लेखनबाट केही पर सरेर कृषि, बाबु बाजेको कृषि पेसालाई अपनाएर कृषि गर्दै आउनुभएका कवि वीरेन्द्र राईका कविता संग्रह सादङ्गी फूलभित्रको अर्को कविता फेरि म तपाई सामु वाचन गर्नुभन्दा अगाडि तपाईको लागि फेरि पनि अर्को सांगीतिक कोसेली पस्कँदैछु। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज, जुनी रिजालको आवाजमा रहेको गीत, यसमा शब्द रहेको छ आजका सर्जक वीरेन्द्र राईको।
कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? ओ, कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, किन बसलेन बिछोड नहुने रे, बिछोड नहुने रे। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? माया हुन्छ मन जान्छ किन कसैसित? ओ, माया हुन्छ मन जान्छ किन कसैसित? ज्यानै सुम्पिने हर्नु पर्ने, ओ, ज्यानै सुम्पिने हर्नु पर्ने, धोका दिने कै किन हुन्छ जित, किन हुन्छ जित? कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज?
अहिले भर्खरै सुन्नुभयो आजका सर्जक वीरेन्द्र राईको लेखनमा रहेको गीत जुनी रिजालको आवाजमा। आज हामी गीतकार तथा साहित्यकार वीरेन्द्र राईको सादङ्गी फूल कविता संग्रहभित्रको कविताहरू वाचन गरिरहेका छौँ भने अबको पालोमा रहेको छ अर्को कविता, याद शीर्षकको कविता। नदी जस्तो हाम्रो सम्बन्धको साझा आकाश, नदी जस्तो हाम्रो सम्बन्धको साझा आकाश जति अग्लुनु थियो अग्लिएन, जति खुल्नु थियो खुलेन र छोप्दै आउने हिउँ कुहिरोले छोपे जस्तो म नितान्त आकाशहीन हुँदै जाँदैछु। गइरहेछु तिमी भन्ज्याङ काटेर जाने निष्ठुरी जस्तो निर्मोही हुँदै गइरहेछौ। तर सम्झनाको एउटा बग्गी भने मनको मौजाभित्र निरन्तर दौडिरहेछ।
तिम्रो हत्केलाको स्पर्शले उज्यालिएका मेरा जीवनका अनेक पहेलीहरू मखमली त रहेनन् रहेनन्। अजम्बरी हुने अतृप्त सामा रुखो बगरको काँसतुल्य हलुङ्गो भएर हावासँग लाप्पा खेलिरहेछन्। आकारविहीन पानीको फोका जस्तो छिनमै उठ्दै छिनमै फुट्दै आफैभित्र हराइरहेछ। र म भित्रको त्यो मेधावी महत्वाकांक्षी मान्छे आज तिम्रो यादमा सम्पूर्ण पराजित भएको छ। सम्पूर्ण तिम्रो यादमा सम्पूर्ण पराजित भएको छ। उता हिमाल चुमेर फर्किसके एक थरी ऊर्ध्वगामी, उता हिमाल चुमेर फर्किसके एक थरी ऊर्ध्वगामी कर्याङ कुरुङहरू यता सिक्रेबरको हाँगामा फेरि मौलाइसक्यो हरियो पत्ता र तल दोबाटोको चार भन्ज्याङमा देखिन्छन् सधैँ। सिक्रेबरको हाँगामा फेरि मौलाइसक्यो हरियो पत्ता र तल दोबाटोको चार भन्ज्याङमा, र तल दोबाटोको चार भन्ज्याङमा देखिन्छन् सधैँ आउने जानेहरूका बग्रेल ती हुलहरू। तर मैले देख्नै सकिन त्यो हुलमा तिमी हो कि हो कि जस्तो मान्छे, तिमी हो कि हो कि जस्तो मान्छे। नदी जस्तो हाम्रो सम्बन्धको साझा आकाश जति अग्लिनु थियो अग्लिएन, जति खुल्नु थियो खुलेन। र छोप्दै आउने हिउँ कुहिरोले छोपे जस्तो म नितान्त आकाशहीन हुँदै गइरहेछु। तिमी भन्ज्याङ काटेर जाने निष्ठुरी जस्तो निर्मोही हुँदै गइरहेछौ। तर सम्झनाको एउटा बग्गी भने मनको मौजाभित्र निरन्तर दौडिरहेछ, निरन्तर दौडिरहेछ। कति गजबको विस्मृतिका पानाहरूलाई उनेर कविताको साँचोमा ढाल्नु भएको छ कवि वीरेन्द्र राईजीले। साँच्चै मिठो सम्झनाहरू कहिलेकाहीँ सम्झिँदा कता कता रमाइलो लाग्छ भने कहिले त्यही सम्झनाले नमिठो भावनाहरू पनि बगाइदिन्छ। तर सम्झना यति बलियो हुन्छ जसले बाँच्ने प्रेरणा दिन्छ, जसले लेख्ने स्रोत जुटाइदिन्छ, जसले जुन एउटा नितान्त प्रेरणाको स्रोत बन्न पुग्छ। सायदै कवि वीरेन्द्र राईको पनि यो यादले उहाँलाई कवि बनाउन सक्यो होला, गीतकार बनाउन सक्यो होला। जे होस्, उहाँको गीतहरू, कविताहरू श्रोताको मन मस्तिष्क जित्न सफल रहेको छ। यसरी नै जित्न सफल रहोस् र उहाँको गीतले, उहाँको लेखनले कदर पाउन सकोस् सधैँभरि र उहाँका कलमहरू सधैँ निरन्तर अगाडि बढिरहन् र उहाँका पाइलाहरू बितेका पलहरूमा जे जस्तो भए पनि अभाव भने सधैँ सफल बन्न सकोस् भनेर कामना गर्दै तपाईँको लागि अर्को साङ्गीतिक कोसेली पस्कँदैछु। राजेश पाल राई र मल्लिका कार्कीको युगल आवाजमा रहेको गीत सुगन्ध एल्बमबाट। यसमा शब्द रहेको छ वीरेन्द्र राईको जुन माग जुन दिन्छु बोलको गीत।
जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु, जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु।
आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु। आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु।
ए जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु, जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु।
आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु। आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु।
भन्नलाई त के भो र, पैसा पर्ने होइन क्यारे। हो भन्नलाई त के भो र, पैसा पर्ने होइन क्यारे।
वचन पूरा नगर्नेलाई सजाय नि छैन क्यारे।
माग तिमी जे जे माग्छौ तिमीलाई संसार दिन्छु। माग तिमी जे जे माग्छौ तिमीलाई संसार दिन्छु।
आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु। आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु।
बोल्नेको पिठो बिक्छ, के गर्नु त बोल्नै पर्यो। हो, बोल्नेको पिठो बिक्छ, के गर्नु त बोल्नै पर्यो।
जालभित्र पार्न माछा, जाल पनि त फाल्नै पर्यो।
जिन्दगीलाई पुग्ने गरी तिमीलाई सहारा दिन्छु। जिन्दगीलाई पुग्ने गरी तिमीलाई सहारा दिन्छु।
आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु। आखिर झुटको खेती न हो, जे जे माग सारा दिन्छु।
ए, जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु। जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु।
आखिर झुटको